अब लागौँ आजको राशिफलतर्फ। राशिफलको सुरुमा मेष राशि। मेष राशि हुने व्यक्तिहरूका लागि आजको समय शुभ छ। पारिवारिक सम्बन्ध सुदृढ बन्नेछ। व्यापार र व्यवसायका लागि राम्रो काम गर्न सकिनेछ। व्यवसायका क्षेत्रमा उन्नति प्रगति पनि गर्न सकिनेछ। नयाँ लगानी गर्न पनि वातावरण बन्दै जानेछ। जग्गा जमिनको कारोबार गर्दै हुनुहुन्छ भने त्यसबाट तपाईँले राम्रो प्रतिफल प्राप्त गर्न सक्नुहुनेछ। जग्गा जमिन खरिदका लागि आज बैनापट्टा पनि गर्न सक्नुहुनेछ। सामाजिक क्षेत्र र नोकरीबाट तपाईँलाई मान सम्मान मिल्नेछ। समग्रमा आज समय शुभ छ, भरपूर उपयोग गर्नुहोला। टाढाको यात्रामा विशेष उपलब्धि हासिल हुन सक्ने ग्रहगोचर रहेको छ। अब दोस्रो राशि वृष राशि। वृष राशि हुने व्यक्तिहरूका लागि भने समय खराब रहनेछ। तपाईँले ताकेका आँटेका काममा बाधा अवरोधहरू सिर्जना हुनेछन्। नयाँ ठाउँमा आर्थिक लगानी गर्नु उपलब्धिमूलक हुने छैन, व्यर्थैमा खर्च मात्रै हुनेछ। त्यसैले आज आर्थिक कारोबार गर्दै हुनुहुन्छ भने निकै विचार पुर्याउनुहोला। सामान हराउने अथवा चोरी हुने सम्भावना रहेको छ। तपाईँको घरमा नियमित खर्च समेत बढ्ने ग्रहयोग पनि रहेको छ। शरीरमा स्फूर्ति र उमङ्गको कमी हुनेछ, जसले गर्दा आज तपाईँले गर्ने कामहरूमा नैराश्यता उत्पन्न हुनेछ। सवारी साधन चलाउँदै हुनुहुन्छ अथवा बाटोमा हिँड्दै हुनुहुन्छ भने निकै विचार पुर्याउनु पर्ने आजको दिन रहेको छ। टाढाको यात्रा पनि आज नगर्दा नै राम्रो हुनेछ। आज जे काम गर्दै हुनुहुन्छ सावधान भएर, सतर्क भएर निकै विचार पुर्याएर मात्रै गर्नुहोला। नयाँ कामको थालनी गर्दै हुनुहुन्छ भने केही समय अवश्य कुर्नुहोला। अब तेस्रो राशि मिथुन राशि। मिथुन राशि हुने व्यक्तिहरूका लागि पनि समय शुभ रहेको छैन। तपाईँको मनमा उत्साह र उमङ्ग कमी हुने हुनाले शत्रुहरू सलबलाउने दिन रहेको छ। आत्मबल निकै कमजोर हुन सक्छ, त्यसतर्फ पनि तपाईँ सचेत हुनुपर्नेछ। तपाईँको मातापिता र आफूभन्दा ठुला अभिभावक व्यक्तित्वसँग सामिप्यता राख्न आवश्यक छ। अरूको हितका लागि गरिने कामबाट लाभ पाउन निकै कठिन हुनेछ। राज्य र सरकारी काममा विलम्बता हुनेछ, जसले गर्दा तपाईँको मनमा तनाव उत्पन्न हुनेछ। तपाईँले आक्रोश पनि व्यक्त गर्न सक्नुहुनेछ, त्यसतर्फ भने तपाईँले ध्यान दिनुपर्नेछ। आज सामाजिक प्रतिष्ठा कायम राख्न धेरै नबोल्नुहोला, नत्र तपाईँको बेइज्जत हुन सक्ने सम्भावना पनि ग्रहगोचरले देखाएको छ। आज खानपानमा विशेष ध्यान दिनुहोला, किनकि स्वास्थ्यमा समस्या आउन सक्ने ग्रहगोचर रहेको छ। अब चौथो राशि कर्कट राशि। कर्कट राशि हुने व्यक्तिहरूका लागि भने समय शुभ छ। परिवारजनको साथमा रहेर नयाँ काम धन्दामा लगानी गर्न सकिनेछ, जसले गर्दा भविष्यमा राम्रो आम्दानी हुने आशा पलाउनेछ। मित्रताको बन्धन निकै कसिनेछ भने दाम्पत्य सुखमा पनि रमाउन सकिनेछ। अतिथिको रूपमा तपाईँले सम्मान पाउनुहुनेछ। रमाइलो यात्रा गर्ने अवसर प्राप्त हुनेछ। विगतको कामबाट राम्रो मुनाफा आर्जन हुनेछ। सानो प्रयत्न गरेर पनि ठुलै काम सम्पादन गर्न सकिनेछ। गरेका कामबाट धेरैलाई फाइदा पुग्न सक्छ। एउटै कामबाट पनि दोहोर्याएर आम्दानी प्राप्त हुनेछ। आज तपाईँले जे काम गर्दै हुनुहुन्छ राम्रैसँग गर्न सक्नुहुनेछ। अब पाँचौं राशि सिंह राशि। सिंह राशि भएका व्यक्तिहरूका लागि समय शुभ छैन। सङ्कटको सामना गर्नुपर्नेछ। उपलब्धि हात पार्न निकै कठिन हुनेछ। सवारी साधन हाँक्दा सचेतना अपनाउनु आवश्यक छ, नत्र चोटपटक लाग्न सक्नेतर्फ ग्रहगोचरले देखाएको छ। आज गर्नै पर्ने काम मात्रै गर्नुहोला। टाढाको यात्रामा निकै ध्यान दिनुहोला। कडा मेहनत गर्न आवश्यक छ। लगनशीलताले गरिएको कामबाट थोरै भए पनि लाभ हासिल हुनेछ। दीर्घकालीन योजना कार्यान्वयन गर्न र दूरगामी प्रतिफल प्राप्त गर्न केही समय अवश्य कुर्नु पर्नेछ। आजको दिनमा सकभर नयाँ कामको थालनी नगर्दा नै राम्रो हुनेछ। अब छैटौँ राशि कन्या राशि। कन्या राशि हुने व्यक्तिहरूका लागि समय शुभ छ। दाम्पत्य जीवन पनि रमाइलोमा बित्नेछ। आम्दानी पनि प्रशस्त हुने देखिन्छ। नयाँ सवारी साधन किन्दै हुनुहुन्छ भने आज किन्दा राम्रो हुनेछ। रमाइलो यात्रामा निस्कँदै हुनुहुन्छ भने पनि दिन शुभ रहेको छ। आतिथ्यपूर्ण सम्मान तपाईँलाई प्राप्त हुन सक्छ। विपरीत लिङ्गीसँग तपाईँको मन फुकाएर कुरा राख्न सकिने दिन रहेको छ। धार्मिक, सामाजिक अथवा माङ्गलिक कार्यमा सहभागी हुन पाइनेछ। आज नयाँ काममा धन लगानी गर्दै हुनुहुन्छ भने विशेष गरी धार्मिक अथवा माङ्गलिक काममा निकै राम्रो हुनेछ। अब सातौं राशि तुला राशि। तुला राशि हुने व्यक्तिहरूका लागि समय त्यति भरपर्दो रहने छैन। आज द्वितीय भावमा कमजोर चन्द्रमा रहेकाले जस र सम्मानको ख्याल नगरिकन धार्मिक र सामाजिक कार्यमा नेतृत्व लिन आवश्यक छ। पराक्रम र उत्साहमा कमी आउने भएकाले काम गर्दा ध्यान दिनुहोला। कृषि कर्म र व्यापारबाट आम्दानी गर्न निकै कठिन हुनेछ। साथीभाइ र इष्टमित्रले पनि तपाईँलाई ईर्ष्या गर्नेछन्। घर परिवारभित्रै झगडा पर्ने सम्भावना भएकाले तपाईँ तटस्थ बस्दा नै राम्रो हुनेछ। विवादको वातावरण सिर्जना भएमा तपाईँ त्यसबाट पर बस्नुपर्नेछ। आज विशेष गरी उत्तरतर्फको यात्रामा तपाईँले ध्यान दिनुपर्नेछ। पूर्वतर्फको यात्रामा भने तपाईँलाई लाभ मिल्नेछ। अब आठौँ राशि वृश्चिक राशि। वृश्चिक राशि हुने व्यक्तिहरूका लागि समय शुभ छ। आफ्नै भाग्य स्तरमा रहेका चन्द्रमाका कारणले आम्दानी बढ्ने र उठ्नुपर्ने रकम पनि हात लागि हुनेछ। गरेका कामबाट राम्रै लाभ प्राप्त हुनेछ। श्रमको उचित मूल्याङ्कन हुनेछ। पढाइमा पनि प्रगति हुनेछ। छोराछोरीले पनि शैक्षिक क्षेत्रबाट राम्रो लाभ र प्रतिष्ठा हासिल गर्नेछन्। मिष्टान्न भोजनको पनि अवसर जुर्ने दिन रहेको छ। मनमा बसाइ सर्ने अथवा सरुवा हुने, स्थानान्तरण परिवर्तन गर्ने अथवा नयाँ पेसा व्यवसायमा हात हाल्ने दिन रहेको छ भने आजको दिन उपयुक्त रहेको छ। आज तपाईँले आर्थिक कारोबार बाहेक अन्य जुनसुकै काम गर्दा पनि राम्रो लाभ हासिल हुनेछ। अब नवौँ राशि धनुराशि। धनुराशि हुने व्यक्तिहरूका लागि समय मध्यम खालको रहनेछ। तर्क विवाद र प्रतिस्पर्धामा राम्रो पकड गर्ने दिन भए पनि आर्थिक पाटोले सताउन सक्नेछ। अधिकार प्राप्तिका लागि सङ्घर्ष गर्नुपर्नेछ। कार्यक्षेत्रमा पनि अरूले कुरा काट्नेछन्, जसले गर्दा तपाईँको मन खिन्न हुनेछ। आज जे काम गर्दै हुनुहुन्छ संयमतापूर्वक गर्नु राम्रो हुनेछ। रमाइलो यात्रा हुने सम्भावना भए पनि पारिवारिक तनावले तपाईँलाई समस्या पार्नेछ। स्वास्थ्य सबल रहनेछ। खानपानमा भने ध्यान दिनुपर्नेछ। आज जे काम गर्दै हुनुहुन्छ सतर्क भएर गर्नुहोला। नयाँ काममा धेरै धन लगानी गर्ने काम आज नगर्दा नै राम्रो हुनेछ। आज आर्थिक रूपमा सकभर जोगिनु नै राम्रो हुनेछ। अब दशौं राशि मकर राशि। मकर राशि हुने व्यक्तिहरूका लागि समय भरपर्दो रहने छैन। स्वास्थ्यमा पनि समस्या आउन सक्ने भएकाले सतर्क हुन आवश्यक छ। यात्रामा पनि झन्झट आइलाग्नेछ। अरूले दिएको खानेकुरा आज नखाँदा नै राम्रो हुनेछ। बोल्ने क्रममा निकै धेरै विचार पुर्याउन आवश्यक छ। परिवारका सदस्य बिरामी हुन सक्ने दिन पनि रहेको छ। साथीभाइसँगको भेटघाटले तपाईँलाई तनाव उत्पन्न हुनेछ। झगडा पनि हुन सक्छ। सतर्क रहनुहोला। टाढाको यात्रामा पनि केही समस्या अवश्य आइलाग्ने ग्रहगोचरले देखाएको छ। विशेष गरी यात्रा गर्दै हुनुहुन्छ भने साथमा खानेकुरा र पानी लिएर अघि बढ्नुहोला। यात्रा गर्दै हुनुहुन्छ भने धार्मिक उपाय अपनाएर मात्रै गर्नुपर्नेछ। आज तपाईँले कसैलाई नगद धन दिने काम पनि नगर्नुहोला, किनकि त्यसले तपाईँलाई निकै दुःख दिनेछ। अब 11औं राशि कुम्भ राशि। कुम्भ राशि हुने व्यक्तिहरूका लागि पनि समय राम्रो रहने छैन। मानसिक तनावबाट मुक्त हुन निकै नै कठिन पर्नेछ। इष्टमित्रबाट तिरस्कृत भइनेछ। अपमानित हुनुपर्ने अवस्था पनि आउनेछ। पाहुनाको रूपमा आज कसै कहाँ नजानुहोला। गरेको कामले पनि तपाईँलाई राम्रो प्रतिफल दिन सक्ने छैन। जताबाट पनि आज तपाईँलाई खर्च मात्रै हुने हुँदा सतर्क हुन आवश्यक छ। छोराछोरीको कुराले पनि तपाईँको मनमा तनाव उत्पन्न हुनेछ। पारिवारिक झैझगडा बढ्न सक्ने, दाजुभाइमा पनि वैमनस्यता बढ्न सक्ने ग्रहगोचर रहेको छ। आज तपाईँले जे काम गर्दै हुनुहुन्छ भगवान शिवको आराधना गरेर कामको सुरुवात गर्नुहोला। भगवान गणेशको पूजा आराधना गर्दा पनि तपाईँलाई राम्रो हुनेछ। अब अन्त्यमा आजको मीन राशि। मीन राशि हुने व्यक्तिहरूका लागि समय र स्वास्थ्य राम्रो रहनेछ। पारिवारिक सुख मिल्ने दिन रहेको छ। अध्ययन अध्यापनमा पनि प्रगति हुनेछ। आर्थिक पक्ष पनि आज सुदृढ बन्दै जानेछ। कानुनी अथवा प्रतियोगितात्मक क्रियाकलापमा तपाईँको विजय प्राप्त हुनेछ। धार्मिक यात्रा सफल हुनेछ। पारिवारिक सहयोग प्राप्त हुनेछ। व्यावसायिक क्षेत्र पनि लाभप्रद रहनेछ। आज तपाईँका लागि सुनौलो दिन रहेको छ। आज नयाँ कामको थालनी, नयाँ व्यवसायको थालनी गर्दै हुनुहुन्छ भने पनि शुभ रहेको छ। आज विशेष गरी गणेशजीको पूजा आराधना गरेर नयाँ कामको थालनी गर्न सक्नुहुनेछ।